सरकारले अर्थतन्त्रका प्राय सूचकमा दोब्बर वृद्धि गर्ने लक्ष्यसहित 15औं पञ्चवर्षीय योजना पास गरेको छ। राष्ट्रिय योजनाले महत्त्वाकांक्षी लक्ष्यसहित पञ्चवर्षीय योजना पास गरेको हो। आयोगले हाल निरपेक्ष रूपमा 18.7% र बहुआयामिक रूपमा 28.6% रहेको गरिबी 10% भन्दा कममा झार्ने लक्ष्य तय गरेको छ। आगामी 5 वर्ष 2076-77 देखि 2080-81 सम्म आर्थिक वृद्धिदर औसत 9.6% हुने लक्ष्य आयोजनामा समावेश छ, जसलाई अर्थ तथा योजनाविदहरूले निकै महत्त्वाकांक्षी भनेका छन्। योजना आयोग स्वयंले पनि यसलाई महत्त्वाकांक्षी लक्ष्य भनेको छ। यसै अवधिभित्र अधिकतम विकसित राष्ट्रको सूचीबाट नेपाललाई विकसशील राष्ट्रमा स्तर उन्नति गर्ने घोषणा योजनामा छ। राष्ट्रिय आय, मानव सम्पत्ति सूचकाङ्क, आर्थिक तथा वातावरणीय कमजोर अवस्था भएको मुलुकलाई अधिकतम विकसित राष्ट्रमा संयुक्त राष्ट्रसङ्घले राख्ने गरेको छ। यी सूचक सुधार गरी मुलुकलाई स्तर उन्नति गर्ने लक्ष्य 15औं योजनाको छ। यसमध्ये केही सूचक बलियो, केही कमजोर रहेको र स्तर उन्नति भए नेपालले पाउने सहायता रकम कटौती हुने भएकाले नेपालले स्तर उन्नतिको समय सार्दै आएको थियो। संयुक्त राष्ट्रसङ्घले निर्माण गरेको दिगो विकासका लक्ष्य हासिल गर्न निर्देशित गर्ने योजनाको अर्को मुख्य विशेषता रहेको योजनामा भनिएको छ। यस्तै पञ्चवर्षीय योजनासहित आगामी 25 वर्षको दीर्घकालीन सोचको मार्गचित्र पनि आयोगले अघि सारेको छ। त्यसका आधारभूत विषय प्रधानमन्त्री केपी ओली सहित आयोगको बैठकले पास गरेको छ, जसमा 25 वर्षभित्र उच्च आय भएको विकसित मुलुकको सूचीमा नेपाललाई पुर्याउने सोच राखिएको छ। विक्रम सम्वत 2100मा नेपालीको कुल राष्ट्रिय प्रतिव्यक्ति आय 12,100 अमेरिकी डलर, हालको विनिमय दर अनुसार 13,91,000 रुपैयाँ पुर्याउने लक्ष्य छ। उक्त आएपछि मुलुक उच्च आयको विकसित मुलुकको सूचीमा पुग्ने दाबी छ। आयोगले प्रस्तुत गरेको सोच अनुसार 2079मा अधिकतम विकसित मुलुकबाट स्तर उन्नति हुने र नेपालको कुल राष्ट्रिय प्रतिव्यक्ति आय 1400 अमेरिकी डलर हुनेछ। विक्रम सम्वत 2087मा उच्च मध्यम आय भएको मुलुकमा नेपाललाई पुर्याइनेछ। संयुक्त राष्ट्रसङ्घले लागू गरेको दिगो विकासका लक्ष्यहरू पनि सोही वर्ष पूरा हुनेछन्। प्रति व्यक्ति आय भने 2900 अमेरिकी डलर पुग्ने उल्लेख छ। त्यसपछिको 13 वर्ष विक्रम सम्वत 2100मा नेपाल उच्च आय भएको विकसित मुलुकमा पुग्ने दाबी आयोगको छ।